हाई एभ्रिवान, नमस्ते, सेवा, गुड आफ्टरनुन सबैलाई। Welcome back to my YouTube channel again. It's me Asmita Rai from Taplejung. Hope सबजना सन्चै हुन्छ होला। म नि सन्चै छु। सदा चाहिँ हजुर सामु नयाँ भिडियोको साथमा हजुर सामु उपस्थित भइसकेको छु। अनि मेरो भिडियो के रहेको छ हजुरले मेरो बाइजी टाइटल एन्ड थम्बनेलबाट हजुरले थाहा पाइसक्नु भएको छ। अनि आजको दिन चाहिँ केही ऱ्यान्डमली यसो पार्सलहरूको गिफ्ट अनबक्सिङ गर्दैछु। सो हजुरहरूले लास्टसम्म मेरो साथ दिनुहुन्छ भन्ने आशाको साथ आजको भिडियो म स्टार्ट गरेँ। मलाई चाहिँ कस्तो कमेडी देखि जस्तो लाग्यो क्या, मैले कपाल काटेको छु नि त, अनि कपाल छोटो न छोटो छ, पहिला त लामो थियो नि त, अनि देखा उठ्दाखेरि चाहिँ एकदम छोटो छ, यतिको भएको छ। अनि त्यही भएर क्या त्यो सधैँ कपाल लामो कपाल छोएर छोएर यस्तो कस्तो 2-4 दिन भइसक्यो क्या, बानी नभएर होला कस्तो खालको लाग्ने क्या, कति नसुहाएको जस्तो लाग्ने। तर अहिले चाहिँ अलिक कम्फर्टेबल भइसक्यो। सो ढिलो नगरी अनबक्सिङ गरौँ ल। अनि पार्सल आएको छ यति, के होला त, के होला त, कसले पठाएको, कहाँबाट अरे क्या, यो चाहिँ म लास्टमा हजुरहरूलाई भन्नेछु। अनि सँगसँगै अनबक्सिङ गर्ने है त। हेरिदिउँ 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 हेरिदिउँ। यो चाहिँ पुरा स्टिकर टालेको हुँदो रहेछ। अनि पुरै हेर्न सक्नुहुन्छ अस्मिता राई छ। कसले भने चाहिँ म लास्टमा भन्छु है। यो पुरै अनबक्सिङ गरेर देखाइदिन्छु क्या, पुरै देखाइदिन्छु कस्तो रहेछ भनेर। हार्ट सेपको यो ग्रे कलरमा थियो, समर कार्डिगन हो यो चाहिँ, हेर्न सक्नुहुनेछ। Not bad. अर्को रहेको छ, के होला यो? यो चाहिँ इनर हो है, त्यही भएर यसलाई चाहिँ फुल अनबक्सिङ गरिनँ। अनि अर्को रहेको छ यो खोल्न चाहिँ एक्साइटेड भएको, अब हेर्छु म त। तर यो चाहिँ कसम भनेको कस्तो नराम्रो लागेको क्या, मैले त्यत्रो भनेको थिएँ उहाँहरूलाई। यो रहेछ अर्को, त्यति धेरै जस्ट ठिकै छ, not bad, price अनुसार हुन्छ नि त। अनि अर्को रहेको छ ट्र्याक सिके क्याल्भिनको। यो चाहिँ यार यो भइहाल्यो, यो भइहाल्यो। अर्को यो ज्याकेटबाट भइहाल्यो। अर्को नि भयो। मै छक्क परिरहेको छु यार, सेमै हो। एउटा यो भइहाल्यो, दुईवटा भइहाल्यो। थियो मेरो सामानहरू चाहिँ, एउटा त छुटेछ, त्यो पनि थियो। मेरो सामानहरू चाहिँ यति नै थियो। It's a prank है, मैले चाहिँ त्यतिकै हजुरहरूलाई झुक्काइदिएको मात्र। कसैले पठाउँछ जस्तो लाग्छ पार्सल, त्यो पनि मलाई कसै छ मेरो पार्सल पठाउनलाई छैन नि हजुर। म त जे जस्तो भए सकेसम्म आफैले हो, आफूले गिफ्ट आफूलाई दिने हो, सकेछ भने सकिएन छ भने छोडिदिने हो, हेरेर चित्त बुझाउने हो, त्यही हो। अनि योहरू कुराहरू चाहिँ मैले अनलाइन झिकाएको थिएँ, अनि हिजो आइपुगेको रहेछ। अनि आज चाहिँ मैले हजुर सँगसँगै अनबक्सिङ गरिदिउँ न त भनेर मैले गरिदिएको मात्र हो। अनि त्यही हो, कसैले नचुकिने होला, इफ हजुरहरूको मन दुखिहालेछ भने चाहिँ क्षमा प्रार्थी छु। अनि त्यही हो, सबैले इन्जोय गरिदिनु भयो होला जस्तो लाग्छ मलाई नि। अनि त्यही हो, तर मलाई यस्तो नराम्रो लाग्यो, कुरै नगरौँ। यो मैले यो दुइटा ब्ल्याक कलर होइन, त्यत्रो उहाँ सिस्टरहरूलाई भनेको यो पिङ्कबाट हो भनेर, कस्तरी नबुझिदिएको क्या। ब्ल्याक दुइटै ब्ल्याक आइदिइरहेछ क्या। अब यो चाहिँ मैले अनलाइन झिकाएको, कसैले पठाएको पनि होइन, अनलाइन झिकाएको थिएँ साथी र मैले। तर एउटा पिङ्क भनेको थियो, एउटा ब्ल्याक भनेको थियो, तर दुइटै ब्ल्याक आइदिएर अब खै उसले एक्सेप्ट गर्छ कि गर्दैन त्यो थाहा भएन। कस्तरी यस्तरी हुनसक्छ कि म त मरेँ। मैले चाहिँ ब्ल्याकै भनेको थिएँ, साथीले चाहिँ पिङ्क भनेको थियो क्या। ट्राई गरिदिउँ न त्यो एउटा चाहिँ। अनि यस्तो खालको गरिदियो भने त मजा आउँदैन नि त। अनि त्यही हो, यो चाहिँ मैले अनलाइन सप गरेको थिएँ मोडा एप्रुभलबाट। तर त्यहाँको मैले त्यत्रो ब्ल्याक भने होइन, एउटा पिङ्क एउटा ब्ल्याक भनेको। मलाई ब्ल्याक त ठिकै छ, साथीलाई चाहिँ पिङ्क थियो क्या। त्यो हुँदाखेरि त तनाव भयो नि त नि, कसैले गिफ्ट गरिदिए त हुन्थ्यो भनेर भन्न नमिल्ने। यो आफैले गिफ्ट गर्ने हो, आफैलाई राख्ने हो है। के गर्नु, कोही छैन गिफ्ट गर्ने मान्छे। मेरो भोइस कस्तो खालको भएको यार, यो पनि के पो भन्ने हो, के भयो यो खै। एक्सपेक्टेसन भर्सेस रियालिटी भयो यो चाहिँ। म चाहिँ सोचेको थिएँ ज्यानमा टिपिक्क होला भनेर, तर खुल्ला भयो। तर पनि के छ न, not bad not good है, मलाई ठिकै मात्रै लाग्यो। अनि के भन्छ साथीले चाहिँ अब के कस्तो रेस्पोन्स गर्छ भरे थाहा हुन्छ। मलाई चाहिँ यत्तिको ठिकै ठिकै लाग्यो यो चाहिँ। तर के भन्ने, खुसी पनि छु, दुखी पनि लाग्यो, दुःख पनि लाग्यो। साथीले भने जस्तो कलर आएन नि त। अनि त्यही हो, इग्नोर टु my background है। यति नै थियो। कपडाहरू चाहिँ झिकाएको थियो, पैसा नभई नभई भए पनि मन परेपछि कसैको केही लाग्दैन भने जसरी नै सब अनलाइन झिकाएको थियो, तर सोचे जस्तो पनि भएन। त्यही हो, जे जस्तो भए पनि स्वीकार्नु चाहिँ पऱ्यो। अनि त्यही हो, गिफ्ट चाहिँ कहीँबाट आएको होइन है, फेरि नझुक्किनु नि गिफ्ट कसैले पठाइदिएको भनेर। गिफ्ट पठाइदिने मान्छे आजसम्म भेटेको पनि छैन, छैन पनि है। जे जति छ सक्दो आफैले हो, आफै खुसी हुने हो। त्यही त हो नि, आफूसँग जे कुराहरू छ त्यसमै खुसी त हुने हो नि, होइन र? अरूहरूले दिएको खुसी त 2-4 दिन मात्र हो, आफूले आफूलाई खुसी दिएको त सधैँभर हो नि त। त्यही भएर जस्तो भए पनि हजुरहरूले लास्टसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशाको साथ आजको भिडियो म यहीँ एन्ड गर्न चाहन्छु। सो हजुरहरूलाई के कस्तो लाग्यो, हजुरहरूले आफ्नो प्रतिक्रिया सेयर गर्न नभुल्नुहोला। अनि यसरी नै सधैँ माया गरिराख्नुहोला। हजुरहरूको पनि एकदम धेरै अहिले चाहिँ मलाई एकदम धेरै सपोर्टको जरुरत छ नि त। अनि त्यही हो, वाच टाइमहरू पनि अब चाहिँ अलिअलि आशा पलाउँदैछ, त्यही भएर हजुरहरूले हेरिदिनुहुन्छ, लास्टसम्म हेरिदिनु होला। अनि त्यही भन्न चाहन्छु। अनि सब्सक्राइबहरू पनि गरिराख्नु भएको छ, त्यही हो, सब्सक्राइब गरेर चाहिँ अनसब्सक्राइब चाहिँ नगरिदिनु होला। त्यही अस्ति पनि भनेको थिएँ नि त मैले होइन, हामी अब बिगिनर्सहरूलाई एउटा सब्सक्राइब बढ्यो भने पनि कति धेरै खुसी मिलिरहेको हुन्छ क्या। अनि त्यो अनि एकछिनपछि हेर्दाखेरि अनसब्सक्राइब हुँदाखेरि त कस्तो हो, होपलेसै भएको जस्तो एक खालको फिल हुन्छ क्या। त्यही भएर सकेसम्म चाहिँ सब्सक्राइब गरेर चाहिँ अनसब्सक्राइब चाहिँ नगरिदिनु होला भन्ने अनुरोध गर्दछु। अनि त्यही हो भन्न चाहिँ मेरो एउटा थेगो भइसक्यो। जे जस्तो भए पनि हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, खुसी रहनुहोला। अनि त्यही सधैँ त्यही भनिराखेको हुन्छु क्या मैले होइन, प्रायः जसो। अनि त्यही त हो, स्वस्थ रह्यो भने खुसी पनि होइन्छ, खुसी भइसकेपछि अभियसली बिजी त अभियसली भइन्छ नै नि त। अनि त्यही भएर म चाहिँ सकेसम्म चाहिँ खुसी चाहिँ एकदम हुनुपर्छ जस्तो लाग्छ होइन। अरूहरूले दिएको खुसी त आजै दिन या भोलि हो होइन, भोलि त अभियसली गइहाल्छ नि त। तर आफूले सकेसम्म आफूलाई खुसी दिएको त त्यो त सधैँभरको लागि हो नि त। त्यही भएर खुसी रहनु होला, आफूलाई के गर्दा ठिक लाग्छ, के गर्दा आफूलाई खुसी मिल्छ होइन, त्यही तरिकाले आफूले अगाडि बढ्नु होला। अनि सबैजना एकअर्कालाई सपोर्ट गर्दै अगाडि बढ्नुपर्छ भन्ने पनि आश गर्दछु।
एकअर्कामा एकअर्कालाई साथ दिँदै अगाडि बढ्नुपर्छ भन्छु पनि होइन, मेरो बिगिनर साथीहरूलाई पनि। अनि त्यही हो, हुन्छ नि त, म सँगसँगै मेरो साथीहरू पनि बिगिनरहरू छन् होइन। एकअर्कामा साथ दिँदै, एकअर्कामा नजानेको कुराहरू आफूलाई थाहा छ भने सेयर गर्दै हामी एकअर्कामा बढिरहेको छौँ। यो साथ सपोर्ट सधैँभरि रहिरहोस्। अनि त्यही हो, सब्सक्राइबहरू, वाच टाइमहरू अझै पुगेको छैन भने चाहिँ अझै हुन्छ नि, म जतिकै होपलेस नभएर अगाडि बढिराख्नु होला, कन्टेन्ट क्रिएटहरू गरेर भिडियोहरू अपलोड गरिराख्नु होला। अनि त्यही भन्न चाहन्छु होइन। अनि त्यही त हो, आज एउटा भिडियो हाल्यो, त्यसबाट अलिअलि आफूलाई हुन्छ नि त। अनि त्यहीबाट थोपा थोपा मिलेर समुद्र बने जसरी नै हामी पनि थोरै थोरै वाच टाइमले वाच टाइम पुऱ्याउनु पर्छ। अब जस हुन्छ नि, युट्युबको क्राइटेरिया पुऱ्याउन सक्नुपर्छ, पुऱ्याउनु पर्छ, आशा गर्नुपर्छ, धैर्य गर्नुपर्छ। त्यही भएर एकअर्कामा साथ दिँदै यसरी नै अगाडि बढौँला भन्न चाहन्छु मेरो साथीभाइलाई पनि। अनि त्यही हो, अनि के भन्छ, सब्सक्राइबहरू बढेन, वाच टाइमहरू पुगेन भनेर दुःखी नहुनु होला। हाम्रो पनि अवश्य वाच टाइम पुग्छ, सब्सक्राइबर पुग्छ, त्यो लेभलमा हामी पनि पुग्छौँ। हामीले चाहिँ हाम्रो जर्नीसम्म नपुगिन्जेलसम्म चाहिँ धैर्य गरिराख्नु पर्ने हुन्छ, दुःख गरिराख्नु पर्ने छ, मैले त्यत्तिकै लाग्छ होइन। हुन्छ नि, मान्छेहरूले चाहिँ हुन्छ युट्युबमा त्यो भिडियो बनाउनु मात्र छ भन्छ नि, तर यति धेरै हार्डवर्क छ कि यति धेरै उयो छ, कुरै नगरौँ होइन। त्यो कुराहरूमा कति म्याटर गर्छ भन्ने कुरा त एउटा कन्टेन्ट क्रिएटर, भिडियो क्रिएटरहरूलाई थाहा हुन्छ कि कतिसम्म त्यसको लगाव छ, कतिसम्म मेहनत गर्नुपर्छ, कतिसम्म के हुन्छ, कहिले के प्रब्लम, कहिले के होइन, कतिसम्म झेल्नुपर्छ भनेर चाहिँ एउटा भिडियो कन्टेन्ट क्रिएटरलाई पनि थाहा हुन्छ होइन। अनि त्यही हो, हार नमान्नु होला, जे जस्तो भए पनि हामी अगाडि बढ्नुपर्छ मिलिमिली। र आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहेँ। त्यही हो, सबैजना सँगसँगै अगाडि बढ्नुपर्ने हुन्छ। Bye bye guys, love you everyone. चिची झरेको लास्टमा चाहिँ बाई बाई।